हेलो एभ्रिवान, आज पनि सदाको झैँ अर्को भिडियोमा उपस्थित भइसकेको छु। जापानमा रहेर नानको बारेमा चर्चा गर्दैछु। आउनुहोस्, अब नान बनाउनको लागि के के को आवश्यक पर्दछ त, नान कसरी सफ्ट र नरम बनाउन सकिन्छ त, आउनुहोस् अब भिडियोतर्फ लागौँ। कृपया यो भिडियो पुरा हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनुहोस् है त। अब यसमा मैले 20 अन्डा, 2 केजी चिनी, 250 ग्राम बेकिङ पाउडर, 150 ग्राम नुन, 2 टी स्पुन सोडा, 250 एमएल तेल, 3 लिटर दुध र 4 लिटर पानी प्रयोग गरेको छु। अब मैले यसमा बिस्तारै बिस्तारै 20 अन्डा फुटाउने छु। कृपया तपाईले पनि यस्तै गरेर एउटा एउटा अन्डा फुटाउनुहोला ताकि मैदाभित्र अन्डाको चुरा नपरोस्। कृपया राम्रोसँग फुटाइदिनुहोला। यस्तै गरी यसमा मैले अब नुन राख्दैछु र यसैमा मैले बेकिङ पाउडर राख्दैछु र यसैमा मैले तेल राख्दैछु। त्यसै गरी यसमा मैले सोडा राख्दैछु। देख्न सक्नुहुन्छ, मैले यो सोडा लिएको छु। अब यसलाई राम्रोसँग फिटिदिनुहोला। हेर्न सक्नुहुन्छ, मैले यसलाई राम्रोसँग फिट्दैछु। तपाईले पनि यो फिटरको मद्दतले राम्रोसँग फिट्नुहोला ताकि त्यहाँभित्र राखेको सबै नुन, सोडा, बेकिङ पाउडर घोलिन सक्छ। हेर्न सक्नुहुन्छ, मैले यसलाई राम्रोसँग घोलिसकेको छु। तपाईले पनि यस्तै गरेर घोल्नुहोला। अब मैले यसमा अघि लिएको चिनी एड गर्दैछु। हेर्न सक्नुहुन्छ, मैले बिस्तारै बिस्तारै 2 किलो चिनी एड गर्दैछु। तपाईले पनि यस्तै गरेर एड गर्नुहोला। अब मैले यसमा दुध एड गर्दैछु। हेर्न सक्नुहुन्छ, मैले बिस्तारै बिस्तारै 3 लिटर दुध युज गरेको छु। कृपया तपाईले पनि यस्तै गर्नुहोला। अब यसमा मैले पानी एड गर्दैछु। कृपया तपाईले मैदा अनुसार पानी एड गर्नुहोला। मैले 12 देखि 13 केजी मैदा लाउने भएको भएर मैले 4 लिटर पानी प्रयोग गरेको छु। कृपया तपाईले पनि यस्तै गरेर गर्नुहोला ताकि मैदा अनुसार तपाईले गर्न सक्नुहुन्छ। अब यसलाई बिस्तारै फिट्नुहोस्, मजाले यसलाई फिटेर रेडी पार्नुहोस् ताकि तपाईलाई मैदा लाउन सहज हुनेछ। अब मैले यसमा मैदा एड गर्दैछु। कृपया तपाईले नि यस्तै बिस्तारै बिस्तारै मैदा एड गर्दै जानुहोला ताकि तपाईलाई मैदा लगाउन सहज हुनेछ। यस्तै गरी मैले यसमा 12 देखि 13 केजी मैदा एड गर्नेछु। हेर्न सक्नुहुन्छ, मैले यसमा 12 केजी मैदा एड गरिदिइसकेको छु। ल हेर्नुहोस्, मैले मैदा लगाएर रेडी पारिसकेको छु। तपाईले पनि यस्तै गर्नुहोला र माथिबाट हल्का तेल लगाउनुहोला ताकि त्यो सुक्नबाट बच्नेछ। अब मैले यसलाई सेट हुनलाई प्लास्टिकमा राखिदिइसकेको छु। यदि तपाईसँग भाँडो छ भने भाँडोमा हालेर राखिदिनुहोला र माथिबाट र्याप लगाइदिनुहोला। हेर्न सक्नुहुन्छ, मेरो मैदा एकदम रेडी भइसकेको छ। अब मैले यसलाई पेडा बनाउनतिर लाग्नेछु। अब मैले गोला बनाउनतर्फ लाग्दैछु। हेर्न सक्नुहुन्छ, मैले गोला बनाइसकेको छु। अब मैले नान हान्दैछु। हेर्न सक्नुहुन्छ, मैले नान हानिसकेको छु। यस्तै गरी नान ब्राउन कलरमा पाक्दैछ। हेर्न सक्नुहुन्छ, नान पाकिसकेको छ। हेर्न सक्नुहुन्छ, मेरो नान रेडी भएर तयार भइसकेको छ। अब मैले यसलाई टेबलमा सर्भिस गर्दैछु। कृपया तपाईले पनि यस्तै गोल्डन कलर बनाएर पकाउनुहोला र टेबलमा सर्भिस गर्नुहोला। हेर्न सक्नुहुन्छ, मेरो नान एकुरेट छ। अब मैले टेबल सर्भिस गर्दैछु। कृपया तपाईले यो भिडियो हेर्दै हुनुहुन्छ भने जति सक्दो सेयर, सब्सक्राइब गरिदिनुहोला।
यस्तै यस्तै भिडियो हेर्नको लागि यो च्यानललाई सब्सक्राइब गरिदिनु होला है त।